बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस सभामा तपाई सबैको स्वागत गर्दै म आफ्नो विशेष जुन विषय लिएर उपस्थित भएको छु त्यसलाई अगाडि बढाउन गइरहेको छु र आजको यस सभाको शीर्षक हो श्रृङ्खला जुन छ त्यस श्रृङ्खलाको आजको यस अङ्कको शीर्षक हो श्रृङ्खला कि वस्त्र एवं श्रृङ्गारका शिष्टाचारहरू। श्रृङ्खलाको आजको जुन अङ्क छ यस अङ्कको चाहिँ शीर्षक हो कि महिलाको नक्कल गर्नु, पुरुषले महिलाको नक्कल गर्नु वा महिलाले पुरुषको नक्कल गर्नु यो हराम अर्थात् निषेध छ। लुगा लगाउनमा, चालढालमा, कुनै पनि चिजमा पुरुषले महिलाको नक्कल गर्नु वा नक्कलले वा महिलाले पुरुषको नक्कल गर्नु यो चाहिँ हराम र निषेध छ। आउनुहोस् यस विषयमा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले विशेष धम्की दिनुभएको छ र सजायको पात्र ठहराउनु भएको छ यस्ता व्यक्तिहरूलाई, चाहे पुरुष होस् वा महिला, जसले एक अर्काको नक्कल गर्छ लुगा लगाउनमा। पुरुषले महिलाको चाहिँ विशेष लुगा जुन महिलाको लागि विशेष हुन्छ त्यो लुगा पुरुषले लगाउनमा त्यसमाथि अभिशाप पनि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पठाउँदै भन्नुभएको छ। हदिसमा आउँछ अब्दुल्ला इब्ने अब्बास रदियल्लाहु ताला अन्हुमा को वर्णन हो, भन्नुहुन्छ कि लाना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अल मुतशब्बिहीना मिनर रिजालि बिन निसा वल मुतशब्बिहाति मिनन निसाइ बिर रिजाल। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले महिलाको नक्कल गर्ने पुरुष र पुरुषको नक्कल गर्ने महिलाहरूमाथि अभिशाप पठाउनु भएको छ, अभिशाप पठाउनु भएको छ। अर्थात् अल्लाहको दया कृपाबाट तिनीहरू चाहिँलाई टाढा पार्न चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ अभिशाप दिनुभएको छ। आदरणीय दर्शकवृन्द, अर्को शब्द यस प्रकार छ हदिसमा कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ पुरुष मध्ये तेस्रो लिङ्ग जुन हुन्छ, तेस्रो लिङ्ग पुरुष जस्तोको र यसै प्रकार महिलाहरूमध्ये जुन पुरुष बन्न खोज्छिन् र पुरुषहरूमध्ये जुन महिला बन्न खोज्छन्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तिनीहरूमाथि अभिशाप पठाउनु भएको छ र भन्नुहुन्छ चाहिँ अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु अन्हुमाले भन्नुहुन्छ कि अखरजुहुम मिन बुयुतिकुम, कि यस्ता मानिसहरूलाई, यस्ता महिलाहरू जुन पुरुष जस्तो बन्न खोज्छन्, पुरुषको नक्कल गर्छन् वा यस्तो पुरुष जुन महिलाको नक्कल गर्छन् र महिला बन्न खोज्छन्, यस्ताहरूलाई आफ्नो घरबाट निष्कासित गरिदेऊ। काल फअखरज नबी सल्लल्लाहु अलैहि वसल्लम फुलानन, अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाले प्रमाण पेश गर्दै भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि फलाना व्यक्तिलाई आफ्नो घरबाट निकाल्नुभयो, निष्कासित गर्नुभयो। यसै प्रकार उमर रजियल्लाहु ताला अन्हुले पनि फलानालाई चाहिँ घरबाट निकालिदिनु भयो। आदरणीय दर्शकवृन्द, यो सही बुखारीको हदिस हो। स्पष्ट हुन्छ कि यो चाहिँ जुन नक्कल हुन्छ, यो लुगा वस्त्र लगाउनमा पुरुषले महिला जस्तो लुगा लगाएमा त्यसमाथि अल्लाहको अभिशाप हुन्छ र यस्ताहरूलाई आफ्नो घरमा पस्न दिनुहुन्न। र यसै प्रकार महिला पुरुष जस्तो लुगा लगाउन खोजेमा यस्ता महिलाहरूलाई पनि आफ्नो घरमा पस्न दिनुहुन्न। यिनीहरूले बिगार र विकृति नै ल्याउँछन्, घर परिवारलाई नै बिगार्छन्। त्यसले गर्दा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले निकाल्नुभयो। उमर रजियल्लाहु ताला अन्हुले पनि यस्तो गर्नेहरूलाई आफ्नो घरबाट निकालिदिनु भयो। आदरणीय दर्शकवृन्द, जो पनि होस्, अब एक प्रकारको जुन नक्कल छ त्यो नक्कल चाहे वस्त्रमा होस्, चाहे बोली शब्दमा होस् वा चालढालमा होस्, जेसुकै प्रकारको नक्कल होस्, यो नक्कल गर्नु हराम र निषेध छ। तर हो, यदि कसैको एउटा प्रश्न छ कि के यसमा एउटा त हो कि उसले रूप धारण गर्छ, महिलाले पुरुष जस्तो बन्न खोज्छ वा महिलाको लुगा वा चालढाल अपनाउन खोज्छ र महिला यसै प्रकार महिला पुरुषको चाहिँ रूप धारण गर्न खोज्छ वा महिलाले चाहिँ पुरुष जस्तै लुगा लगाउँछ, वा महिला चाहिँ पुरुष जस्तो बोली वचनमा बन्न खोज्छ भने यस्तोमा त निषेध छ। तर एउटा हो जुन प्राकृतिक रूपले यदि यस्तै छन् भने के गर्ने त? के उनीहरू पनि यस अभिशापमा चाहिँ सम्मिलित छन् त? यस विषयमा भनिएको छ, जस्तो कि हाफिज इब्ने हजर रहमहुल्लाहले पनि भन्नुभएको छ कि जो यस्तै प्राकृतिक रूपले जो कोही यसमा छ र यसैमा चालढालमा ढलिसकेको छ भने त्यसलाई छोड्ने प्रयास गर्नको लागि आदेश दिइन्छ कि यस्तो गर्न छोडिदिनु, किनकि यो महिलाको चालढाल हो वा महिलाको चाहिँ वस्त्र हो। यदि बिस्तारै त्यसले छोड्न सक्यो भने यसमा पर्दैन, तर यदि त्यसले यस्तो भने पनि त्यसले यदि गर्न चाहे पनि गर्न सक्दैन भने पनि त्यो होइन। तर यदि त्यसले गर्न सक्दैन वा गर्दैन, अर्थात् पुरुषले महिलाको चालढाल अपनाएको छ त्यो छोड्न सक्दैन वा छोड्दैन भने यो पनि अभिशापमा सामेल र सम्मिलित छ। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई यस्ता निषेधित कार्यहरू गर्नबाट, यस्ता लुगाहरू लगाउनबाट, यस्ता चालढाल अपनाउनबाट अल्लाह हामी सबैलाई टाढा राखुन्। जुन अल्लाहले लिङ्ग जस्तो बनाउनु भएको छ प्राकृतिक रूपले अल्लाहले त्यसलाई त्यसैमा शोभा प्रदान गर्नुभएको छ र यो नै लुगा त्यस्तै महिलाले महिलाकै लुगा लगाउन शोभा दिन्छ र पुरुषले पुरुषकै लुगा लगाउन, वस्त्र लगाउन शोभा दिन्छ। यदि महिलाले पुरुष जस्तो बन्न खोज्यो भने त्यो पुरुष पनि बन्न सक्दैन र यसै प्रकार पुरुषले महिला बन्न खोजे पनि पुरुष महिला बन्न सक्दैन। आदरणीय दर्शकवृन्द, अल्लाह हामी सबैलाई यसको पालना गर्ने साहस र तौफिक प्रदान गरून्। आमीन।